बचाऊ। प्राणभन्दा प्यारो छ।
18 वर्ष हुँदासम्म केही भएन देशमा, न न्याय आयो, न सुशासन आयो, न समृद्धि आयो, न भ्रष्टाचार कम भयो, न त कुनै जनताले शिक्षाको पहुँचमा पाए, न कुनै जनताहरूलाई यातायातको सुविधामा सहज आएको छ, न कतै नेपाल जलस्रोतको धनी देश हो होइन, ब्राजिल पछिको दोस्रो धनी देश नेपाल हो, न त यहाँ जलस्रोतको उचित उपयोग गरेर देशलाई धनी बनाइयो, न त यहाँ कृषि प्रधान देश भनेको छ, हामीले बाहिरबाट आयात गर्नु परेको छ, न त यहाँ नेपाली किसानहरूले समयमा मल पाछन्, समयमा बिउ पाछन्, अनि आफ्नो देशमा उत्पादन भएका सामानहरू बाटोमा फाल्नु परेको छ, जो सधैँ सरकारप्रति असन्तुष्टि हुनु परेको छ भने बाहिरबाट आयात गरेर खानु परेको छ। अनि यो सबै देखेर सबैतिरबाट फ्रस्ट्रेट भएका जनताहरूले आज राजा आऊ देश बचाऊ होइन, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्ने नै जनताहरू भन्दैछन्। जुन बेला हामीलाई राजा चाहिँदैन भन्नेहरू पनि आज माफ गरिदिने सरकार भनेर राजा लिन आइरहेछन्। जुन राजाले बनाएको एयरपोर्ट पर्यटक भित्र्याउँछु, पर्यटक भित्राएर देशमा आर्थिक वृद्धि हुन्छ कि केही टेवा पुग्छ कि राष्ट्रलाई भनेर बनाएको एयरपोर्टमा आज यी भ्रष्टाचारी चोर दलाल नेताहरूले चाहिँ युवाहरूलाई बाहिर पठाउन बाध्य यही एयरपोर्टबाट बेचिरहेछन्। युवाहरू दिन प्रतिदिन हजारौँको सङ्ख्यामा बाहिर गइरहेछन्, लाखौँको सङ्ख्यामा बाहिर गइरहेछन् भने अनि कसरी यो गणतन्त्रले जनतालाई, नेपाली जनतालाई के दियो त? हामीले के महसुस गर्ने होइन? राजा आयो भने राजाले कमसेकम केही नभए पनि आफ्नो देशमा स्वतन्त्रपूर्वक बाँच्न पाउने, नेपाली जनताले देशमै केही गर्नुपर्छ भन्ने थियो। जुत्ता कारखाना थियो होइन, जुट कारखाना थियो, चिनी कारखाना थियो, खै अहिले ती सबै कल कारखानाहरू बेचिए, खै कारखानाहरू? बाँसबारी जुत्ता सालो थियो, त्यो पनि बेचियो। त्यही भएर यो गणतन्त्रका जति पनि नेता भनाउँदाहरू छन् उनीहरूले भित्रभित्रै हाम्रो देशलाई खोक्रो बनाइसकेका छन्। त्यही भएर अबको अन्तिम विकल्प भनेको एकचोटि फेरि नेपाली जनताले राजाप्रति विश्वास राखेका छन्। राजालाई जुन किसिमले उहाँ राजाप्रतिको एउटा सकारात्मक दृष्टिकोण छ त्यही अनुसारले राजालाई एकचोटि हामीले फेरि अवसर दिएर उहाँले नेपाली जनताको सुख शान्ति हेरेको र नेपाली जनताहरू देशमै स्वरोजगार भएर विदेश जानु नपरेको होस् भन्ने चाहिँ आम नेपाली जनताको चाहना छ।
राजा हो, राजा हो, हाम्रो राजा हाम्रो देश,
प्राणभन्दा प्यारो छ।
हाम्रो राजा हाम्रो देश,
प्राणभन्दा प्यारो छ।
नेपाली जनता के भन्छ?
राजतन्त्रले भन्छ।
नेपाली जनता के भन्छ?